दोस्रो प्रश्न चाहिँ ब्याजबाट रहेको छ, हेर्न सक्नुहुन्छ। यो आजको पेपरको ग्रेड वृद्धिवाला परीक्षाको दोस्रो प्रश्नमा ब्याजबाट छ। यसमा चक्रीय ब्याज सम्बन्धी प्रश्नहरू सोधिएको छ। यसमा तीनटा क्वेसन छ। यसको सिचुएसन हेर्नुहुन्छ भने सिचुएसनमा भने चाहिँ एकजना मानिसले रु 50,000 एउटा ब्याङ्कमा जम्मा गर्ने योजना बनाएको छ र त्यो ब्याङ्कले उसलाई 10% ब्याजको दरले वार्षिक चक्रीय ब्याज दिने चाहिँ व्यवस्था गरेको छ। यो सिचुएसनमा पहिलो क्वेसन के भनेछ भन्दाखेरि सावालाई पी मानेर, समयलाई टी मानेर, ब्याज दरलाई आर मानेर र वार्षिक चक्रवृद्धि दरलाई सिए मानेर यदि हामी जान्छौँ भने यिनीहरूको बिचको सम्बन्ध के हुन्छ? पी, टी, आर र सिए बिचको सम्बन्ध के हुन्छ? सम्बन्ध सोध्नु भनेको सिधै हामीले त्यसमा सूत्र लेखिदिन छ। त्यसैले क नम्बरको लागि हाम्रो हल हुन्छ सिए बराबर पी अनि त्यसपछि 1 प्लस आर बाई 100 अनि त्यसको पावर टी, यही त्यसको आन्सर हुन्छ। यति लेखिदिएपछि तपाईँले एक नम्बर पाउनुहुन्छ भन्ने कुरा छ। त्यसपछि ख नम्बरमा सोधेको प्रश्नमा के छ भन्दाखेरि यसको 2 वर्षको वार्षिक चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। अब ख नम्बरमा हामीले वार्षिक चक्रीय ब्याज निकाल्नको लागि हामीलाई दिएको पी 50,000 छ र त्यसपछि टी चाहिँ 2 वर्षको भनेछ, आर चाहिँ 10% दिएको छ। यो कन्डिसनमा सिआई कति हुन्छ भन्ने प्रश्न हो। सिआईको लागि हामीले फर्मुला लेख्छौँ। हाम्रो सूत्र अनुसार सिआई बराबर पी 1 प्लस आर बाई 100को पावर टी अनि माइनस 1। अब यसरी सूत्र लगाइदिएपछि हेर्नुहोस्, यसमा पी भनेको चाहिँ 50,000 छ, 1 प्लस आर भनेको 10, 10 भागा 100 र यसको पावर टी भनेको 2 अनि माइनस 1। अब यसमा हामीले क्यालकुलेटरको प्रयोग गर्ने हो, दिमाग धेरै चलाउनु पर्दैन, क्यालकुलेटर बढी चलाउनु पर्छ। त्यो गर्दाखेरि यो 1 प्लस 10 बाई 100 गर्नुहुन्छ भने ट्याक्क 1.1 आउँछ र यसको पावर 2 अनि माइनस 1 र यसको पावर 2 निकाल्नुहोस्, कति आउँछ भन्दाखेरि 1.21 माइनस 1 अनि 1.21बाट 1 माइनस गरिदिएपछि कति आउँछ त्यो पनि हेरिहाल्नुहोस्। यो भइहाल्छ 50,000 इन्टु 0.21। अब यो मल्टिप्लाई गर्दाखेरि ट्याक्क चाहिँ कति हुन्छ, 5 1 5, 5 दुना 10, दुईवटा जिरो खतम, दुईवटा जिरो बढी। त्यो गर्दाखेरि यसको चाहिँ भ्यालु आउँछ 10,500। उसले 2 वर्षमा पाउने ब्याज भनेको 10,500 रहेछ। यो ख नम्बरको प्रश्न छ। ग नम्बरमा फेरि के भनेछ भन्दा 2 वर्षमा हुने वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको फरक कति हुन्छ। अब 2 वर्षको हामीले चाहिँ वार्षिक चक्रीय ब्याज 10,500 निकालेछौँ। अब यसको अर्धवार्षिक चक्रीय ब्याज निकालौँ र जति आउँछ त्यसपछि यसबाट त्यसलाई घटाइदिएपछि फरक कति हुन्छ भने थाहा भइहाल्छ। यसको लागि के गरौँ, ग नम्बरको लागि हामीले ग नम्बर प्रश्नको लागि ग नम्बरमा अर्धवार्षिक चक्रीय ब्याज निकाल्नको लागि हामीले सब कुछ दिएको छ। त्यसमा हामीले एचसिआईको फर्मुला लगाउँछौँ। एचसिआई भनेको P 1 plus R by 200 र यसको पावर 2T अनि माइनस 1 गरिदिनु। यसरी हिसाब गर्दै जाँदाखेरि यो भनेको 50,000 1 प्लस आर भनेको 10, 10 बाई 200 गर्नुहोस् र पावर 2 इन्टु टी, टी भनेको 2 छ अनि माइनस 1। त्यो गर्दाखेरि 50,000 यो भनेको 1.05 आउँछ। यसको पावर हामीले 4 2 दुना 4 गर्न पर्यो अनि माइनस 1। अब यसको पावर 4 निकाल्दाखेरि त भयङ्कर तरिकाले अब लामो नम्बर आउँछ होला, कति आउँछ भन्नुहोस्, 1 पोइन्ट यसो निकालेर हेर्न 1 पोइन्ट यसको मान आउँछ 1.21550625, 0625 अनि माइनस 1। यसबाट माइनस 1 गर्नुहुन्छ भने यो आउँछ 0.21550625 अनि यसैमा इन्टु गरिदिने 10,775 31 लगायतको नम्बर आउँछ। र अब यो भनेको एससिआई भयो। अब एचसिआईबाट हामीले सिआईलाई घटाउने अर्थात् यसको चाहिँ डिफरेन्स निकाल्ने, त फरक भनेको एचसिआई माइनस सिआई 10,775.31 माइनस 10,500 अनि घटाइदिनुहोस् कति आउँछ भन्दाखेरि 10,005 275।
रुपियाँ 31 पैसा टाइपको यहाँ आउँछ। यो भनेको त्यसको मान हुन्छ। Thank you very much for watching the video. अब हेर्नुहोस्, एक प्रकारले यो तपाईँले यो क नम्बर मिलाउनु भयो, ख नम्बर मिलाउनु भयो र ग नम्बर पनि मिलाउनु भयो, मिलाउनु भएन त सम्झनुहोस्।